दर्शकवृन्द नमस्कार। टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मिति 2081 माघ 26 गते शनिबार, नेपाल सम्मत 1145, इस्वी सम्मत 2025 फेब्रुअरी 8 तारिक। दर्शकवृन्द, सदाको जस्तै आज पनि हामी तपाईहरूमाझ देश तथा विदेशका महत्वपूर्ण खबरको साथमा उपस्थित भइसकेका छौं। समाचारलाई अन्तिमसम्म सुनेर साथ दिनुहोला। आउनुहोस्, समाचार सुरु गरौं। महिलामाथि हुने साइबर अपराधमा उजुरीको हदम्याद 90 दिन पुर्याउन नेपाल कानून आयोगको प्रस्ताव। विकास निर्माणका अधुरा परियोजना पूरा गर्ने प्रधानमन्त्री ओलीको प्रतिबद्धता। रवि लक्षित अभिव्यक्ति काम गर्नेको र हावादारी गफ गर्नेको तुलना गर्न मिल्दैन, उप प्रधानमन्त्री सिंहको भनाई। सिन्धुलीको गोलन्जरमा भएको विद्युतीय गाडी दुर्घटनामा एकजनाको ज्यान गयो, 5 जना घाइते। जिल्ला मालपोत कार्यालयका कर्मचारीले 2 महिनादेखि तलब नपाएको गुनासो। अपहरणमा परेका नेपाली विद्यार्थी विपिन जोशीको अवस्था भने अझै अज्ञात, उनी कहिले छुट्ने हुन् त्यसको टुङ्गो अझै लागेन। बजेटमा परेका तर कार्यान्वयन प्रक्रियामा नआएका आयोजना स्थगित गरिने, सभा गोष्ठी सेमिनार जस्ता कार्यक्रम सहकारी निकायकै सभा हलमा नै गर्नुपर्ने अर्थमन्त्री पौडेलको जिकिर। एसियन हाइवे निर्माणले गति लिँदै निर्माण सम्झौता भएको एक वर्षमा 12% काम सकियो। कल बाइपास आरोपमा 460वटा सिम सहित एकजना पक्राउ। गुल्मीको रिडी बलकोट सडक आजदेखि फागुन 20 गतेसम्म बन्द, वैकल्पिक सडक मार्ग प्रयोग गर्न आग्रह। कैलालीको गोदाबारीमा आमा छोरी मृत अवस्थामा फेला, घटनाबारे थप अनुसन्धान। अन्तर्राष्ट्रिय फौजदारी अदालतलाई प्रतिबन्ध लगाउने अमेरिकी राष्ट्रपति ट्रम्पको निर्णय। मालदिप्सले सन् 2027मा फ्लोटिङ सौर्य परियोजना सुरु गर्ने। र तराईका केही ठाउँमा हुस्यो र कुहिरो, सुदूरपश्चिम र कर्णाली प्रदेशमा आंशिक बदली। नेपाल कानून आयोगले महिलामाथि हुने साइबर अपराधमा उजुरीको हदम्याद 90 दिन पुर्याउने प्रस्ताव गरेको छ। हाल महिलामाथि हुने साइबर अपराधबारे 35 दिनभित्र उजुरी दिइसक्नु पर्ने व्यवस्था रहेको छ। यसलाई बढाएर 90 दिन पुर्याउने गरी ऐन बनाउने प्रस्ताव कानून आयोगको रहेको छ। विद्युतीय इलेक्ट्रोनिक कारोबारमा ऐन 2063 को दफा 74मा उजुरी हेर्ने हदम्याद सम्बन्धी व्यवस्था रहेको छ। उपदफा 1मा भनिएको छ, यो ऐन वा यस ऐन अन्तर्गत बनाएको नियमको उल्लङ्घन भएमा वा यो ऐन बमोजिम कसुर ठहर्ने कुरैमा भएमा यसमा यस्तो उल्लङ्घन वा कसुर भए गरेको थाहा पाएको मितिले 35 दिनभित्र उजुरी गर्नुपर्ने बताएको हो। यसलाई बदलेर 90 दिन पुर्याउने आयोगको प्रस्ताव समेत रहेको छ। आयोगले यसका लागि यौनजन्य हिंसा विरुद्धको केही नेपाल ऐन संशोधन विधेयक तयार पारेर कानून न्याय तथा संसदीय मामिला मन्त्रालयमा पठाएको छ। प्रस्तावित विधेयकको दफा 2मा विद्युतीय कारोबार ऐन 2063 को दफा 74मा रहेको हदम्याद सम्बन्धी व्यवस्थापनलाई बदल्ने प्रस्ताव गरेको हो। प्रस्तावित विधेयकले प्रचलित ऐनको दफा 47 को उपदफा 3मा पनि संशोधन प्रस्ताव गरिसकेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले विकास निर्माणका अधुरा परियोजना पूरा गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। उहाँले परियोजनालाई निर्धारित समयमा सम्पन्न गर्नु सरकारको प्राथमिकता भएको पनि बताएका हुन्। प्रधानमन्त्री ओलीले निर्माण व्यवसायलाई 30 अर्ब रुपैयाँ भुक्तानी गरेको जानकारी पनि दिनुभएको छ। साथै सामाजिक सञ्जाल फेसबुकमा उहाँले विकास निर्माण र आयोजनाको प्रगतिको बारेमा आज 7वटै प्रदेशका मुख्यमन्त्रीसँग एक्सन रुमबाट भर्चुअल छलफल गर्न लागेको समेत उल्लेख गर्नुभएको छ। उपप्रधान तथा शहरी विकास मन्त्री प्रकाशमान सिंहले काम गर्नेहरूलाई हावादारी गफ गर्नेहरूसँग तुलना गर्न नमिल्ने बताएका छन्। हिजो काठमाडौँ महानगरपालिका वडा नम्बर 29 को वडा भवन उद्घाटन गर्दै उनले यस्तो बताएका हुन्। काममा गर्नेहरूलाई हावादारी गफ गर्नेहरूसँग तुलना गरेका हुन्छन्। उनले भने काम गर्नेहरूको पछाडि होहल्ला गर्नेको नियत बुझ्नुपर्ने उल्लेख गर्दै उनले भनेका छन्, होहल्ला गर्नुको पृष्ठभूमि कसैले नबुझ्ने र विदेशमा कति हजार डलर कमाइरहेको छोडेर आएको भनेर भन्छन्। छोडेर आए कि केही काण्ड भएर फर्किएर आएका हुन् उनले भने। त्यसो पनि बुझ्नुपर्छ। उनले भने राजनीति गर्न चरित्र नचाहिने हो भन्दै प्रश्न पनि गरेका छन्। राजनीतिमा लागेर सेवा गर्ने र ठगी खानेहरूको ठण्डा दिमागले लेखाजोखा गर्न आवश्यक रहेको प्रधानमन्त्री सिंहले बताएका छन्। झापाबाट काठमाडौँका लागि छुटेको निजी गाडी सिन्धुलीमा दुर्घटना हुँदा एकजनाको ज्यान गएको छ। 5 जना भने घाइते भएका छन्। बा 10 30 6 9642 नम्बरको विद्युतीय गाडी इभी बीपी राजमार्ग अन्तर्गत गोलन्जर गाउँपालिका 5मा हिजो दुर्घटना भएको हो। दुर्घटनामा गाडी चालक दोलखाको गौरीशंकर गाउँपालिका घर भएका 27 वर्षीय सुशान्त नेपालीको ज्यान गएको सिन्धुली प्रहरी उपरीक्षक गोविन्दराज काफ्लेले जानकारी दिनुभएको छ। उहाँका अनुसार दुर्घटनामा घाइते भएका मध्ये मोराङको लेटाङ नगरपालिका 2 का 34 वर्षीय देवी लिम्बुको अवस्था गम्भीर रहेको छ। इलाम देउमाई नगरपालिका 8 का 53 वर्षीय सनबहादुर तामाङ, काठमाडौँको कागेश्वर मनहरा नगरपालिका 5 का 28 वर्षीय सोहित गिरी र 28 वर्षीय सञ्जय रोका तथा झापाको बाह्रगढी गाउँपालिका 1 का 27 वर्षीय किस्कु मण्डल सामान्य घाइते भएका छन्। उनीहरूको सिन्धुली अस्पतालमा उपचार भइरहेको छ। जिल्ला मालपोत कार्यालय लमजुङमा कार्यालय प्रमुख नहुँदा सेवा प्रभावित भएको छ। नामसारी, घर जग्गा सम्बन्धी अन्य काम एवं आर्थिक कारोबार लगायत रोकिएको छ। कर्मचारीले पनि 2 महिनादेखि तलब पाएका छैनन्। बेसी सहर नगरपालिका 8 फुलबारी चोकमा रहेको कार्यालय प्रमुख विहीन हुँदा कर्मचारीले पुस र माघ महिनाको तलब पाउन सकेका छैनन्। गएको मंसिरमा कार्यालय प्रमुखको रूपमा पुगेका भीष्म कुमार मल्ल पुस 14 गते नै सरुवा भएपछि पोखराबाट रामचन्द्र अधिकारीलाई प्रमुखको रूपमा तोकिएको थियो। तर अधिकारी अहिलेसम्म कार्यालय पुग्नु भएको छैन। त्यसपछि पनि पटक पटक मालपोत कार्यालय प्रमुख विहीन भएको थियो। कार्यालय प्रमुख नहुँदा सेवाग्राहीले समस्या भोग्नु परेको निमित्त प्रमुख पूर्णबहादुर गुरुङले बताउनुभयो। इजरायल र हमासबीच युद्धविराम भएपछि अपहरणमा परेकाहरू धमाधम रिहा हुँदैछन्, तर नेपाली विद्यार्थी विपिन जोशीको अवस्था भने अझै अज्ञात नै रहेको छ। हमासको कब्जामा पनि अब विपिन सहित 2 जना मात्रै विदेशी नागरिक रहेका छन्। अरू सबै इजरायली रहेका छन्। उनी कहिले छुट्ने हुन् त्यसको टुङ्गो अझै लाग्न सकेको छैन। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको अमेरिका भ्रमणको क्रममा विपिनको विषय समेत उठान गरेका छन्। अर्थात् इजरायलले विपिनको रिहाईको लागि कुनै कसर बाँकी राखेको देखिन्न। नेपाली कामदारहरूका कारण इजरायलसँग नेपालको सुमधुर सम्बन्ध रहेको छ, जसले गर्दा पनि इजरायलले विपिनको रिहाको लागि उच्च तहको प्रयास गरिरहेको हो। इजरायलले त्यसरी पहल गरिरहँदा नेपालको उच्च तहबाट केही प्रयास भएको देखिन्न। प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रपति रामचन्द्र पौडेलले भने यो विषय मानेका छैनन्। यो विषयमा इजरायलका आधिकारिकहरूले राजदूत प्राध्यापक धनप्रसाद पण्डितसँग पटक पटक कुरा गरेका छन्। उनीहरूले नेपालका प्रधानमन्त्री र राष्ट्रपति उच्च तहको पहल गराउन अनुरोध गर्दै आएका छन्। नेपालका परराष्ट्र मन्त्रीको तहबाट गरेको पहल पुगेन, प्रधानमन्त्री र राष्ट्रपतिबाट पहल गर्न लगाउनु पर्यो भनेर इजरायली आधिकारिकहरूले राजदूत पण्डितलाई पटक पटक अनुरोध गरेका हुन्। सोही आधारमा राजदूत पण्डितले प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार विष्णु रिमालसँग धेरै पटक सम्पर्क गरेका थिए, तर केही पहल हुन सकेन। यसअघि थाइल्याण्डका राजा र प्रधानमन्त्रीले हमाससँग नजिक भएका टर्की र इजिप्टका राष्ट्रपति तथा कतारका राजासँग पटक पटक फोन सम्पर्क गरेर आफ्ना नागरिकको रिहाको लागि पहल गरिदिनु हुन अनुरोध गरेका थिए। सोही आधारमा अपहरणमा परेका थाइल्याण्डका नागरिक यसअघि नै रिहा भइसकेका छन्, तर विपिनको भने कूटनीतिक पहल नपुगेको इजरायली आधिकारिकहरूले राजदूत पण्डितसँग गुनासो गर्ने गरेका छन्। चालु आर्थिक वर्षको बजेटमा परेका तर पुस मसान्तसम्म कार्यान्वयनमा नगएका आयोजना तथा कार्यक्रम रद्द हुने भएका छन्। चालु आर्थिक वर्ष 2081-82 को बजेटको अर्धवार्षिक समीक्षा मार्फत सरकारले आय व्ययको अनुमान संशोधनसँग योजना तथा कार्यक्रमको पुनः प्राथमिकीकरण गरेको हो। उप प्रधानमन्त्री तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले चालु आर्थिक वर्षको बाँकी अवधिको लागि बजेटको योजना तथा कार्यक्रमको पुनः प्राथमिकीकरण गरेको बताएको छ। विनियोजित बजेटको सीमा नाघेर गरी खर्च गरेर अर्को वर्ष भुक्तानी दिने गरी दायित्व सार्ने प्रवृत्तिलाई नियन्त्रण गर्ने उहाँको भनाइरहेको छ। हालसम्म कार्यान्वयन सुरु नभएका कार्यक्रमको बजेट रोक्का गरी अत्यावश्यक पर्ने क्षेत्रमा रकमान्तर गरी व्यवस्थापन गरिने अर्थमन्त्री पौडेलले उल्लेख गर्नुभएको छ। अनिवार्य दायित्वका खर्चहरू आउँदो आर्थिक वर्षमा हस्तान्तरण नहुने गरी चालु आर्थिक वर्षमा नै भुक्तानी गरिसक्ने, अति आवश्यक अवस्थामा बाहेक कार्यालय सञ्चालनमा खर्चमा थप निकासी नगर्ने, अत्यावश्यक बाहेक चालु आर्थिक वर्षमा नयाँ संगठन सञ्चालन र दरबन्दी सिर्जना नगर्ने, साथै सभा गोष्ठी सेमिनार जस्ता कार्यक्रम सरकारी निकायका सभा हलमा नै गर्ने निर्णय रहेकाले सरकारले बजेटको अर्धवार्षिक समीक्षा मार्फत गरेको छ।
सडक सञ्जाल मार्फत एसियाली देशहरूलाई जोड्ने मुख्य उद्देश्यको साथ अगाडि बढिरहेको एसियन हाइवे निर्माणले गति लिइरहेको छ। निर्माण सम्झौता भएको एक वर्षमा 12% काम सकिएको छ। एसियन राजमार्ग नम्बर 2 अन्तर्गत काँकडभित्ताबाट लौकीसम्मको 120 किलोमिटर सडक स्तर उन्नति हुने भए पनि अहिले 95.76 किलोमिटर सडक मात्र ठेक्का लागेको काम भइरहेको छ। पूर्वी खण्ड र पश्चिम खण्ड गरी दुई भागमा विभाजन गरिएको काम भइरहेको हो। काँकडभित्तादेखि सीतापुरसम्मको 45 किलोमिटर सडक दमकमा रहेको कार्यालयले र सीतापुरबाट इटहरी पश्चिम पचुरुखीसम्मको सडक इटहरी कार्यालयले हेर्ने भएको छ। दुवै कार्यालयका अनुसार यस एक वर्षमा 12% काम सकिएको छ। यस्तै आर्थिक वर्षभित्र कम्तीमा 20 किलोमिटर सडक कालोपत्र गर्ने लक्ष्य रहेको आयोजनाका दमक कार्यालय प्रमुख सुनिल बाबु पन्थले बताउनु भएको छ। इटहरी कार्यालयका प्रमुख जगत प्रजापतिले पनि यसै आर्थिक वर्षभित्र कम्तीमा 10 किलोमिटर सडकमा पहिलो चरणको कालोपत्र सक्ने लक्ष्य रहेको बताउनु भएको हो। नेपालबाट भारत हुँदै 27 किलोमिटरमै बंगलादेशसम्म एसियन हाइवे जोडिने भएकाले यस अन्तर्राष्ट्रिय व्यापारको सम्भावना बोकेको नेपाल उद्योग वाणिज्य महासंघ कोशी प्रदेशका अध्यक्ष राजेन्द्र राउतले बताउनु भएको छ। सडक सञ्चालनमा आएसँगै आय तथा निर्यात सस्तो पर्नुका साथै ग्रामीण व्यवसाय अन्तर्राष्ट्रिय बजारमा जोडिने उहाँले बताउनु भएको छ। एसियन हाइवे थाइल्याण्डको बैंकबाट सुरु भई म्यानमार, बंगलादेश, भारत हुँदै नेपालको काँकडभित्ताबाट पूर्वी पश्चिम राजमार्ग भएर भारतको दिल्ली हुँदै पाकिस्तानको कराचीसम्म पुग्ने भएको छ। फोन कल बाइपास गरेको आरोपमा रूपन्देहीबाट एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा नवलपरासीको प्रतापपुर गाउँपालिका 8 नोडी हवाका 27 वर्षीय रोहित अहिर रहेका छन्। रूपन्देही सिद्धार्थनगर स्थित गुलाबचन्द गुप्ताको घरमा कोठा भाडामा लिएर विभिन्न उपकरण जोडेर कल बाइपास गर्ने गरेको प्रहरीले आरोप उनीमाथि लगाएको छ। उनको साथबाट स्पोइल कम्पनी हब 9 थान, इन्टेल कोर i5 कम्पनीको CPU 4 थान, मोडेम 167 थान, एन्टेना सहितको हब 2 थान, नेपाल टेलिकमको सिम 190 थान, एनसेल सिम 270 थान बरामद गरेको प्रहरीको भनाइरहेको छ। गुल्मीको रिडी बलखोट सडक खण्ड आजदेखि बन्द गरेको छ। सडक खण्ड अन्तर्गत रुरु क्षेत्र गाउँपालिका 1 साखरी भिर क्षेत्रमा चट्टान फोर्न, सडक चौडा गर्न र ग्रेड मिलाउने कामका लागि आउँदो फागुन 20 गतेसम्म सडक बन्द गरेको हो। मदन भण्डारी राजमार्ग आयोजना कार्यालय गुल्मीका निमित्त योजना प्रमुख होमनाथ पौडेलले रिडी बलखोट सडक बन्द भएपछि यात्रुलाई कसर हुँदै रिडी सातमुरेदेखि सिजीको बाटो हुँदै पाल्पाको हाडथोक र रिडीको सातमुरे रहरदेखि ठाडो खोला हुँदै रिडीको सडक प्रयोग गर्न आग्रह गरेको छ। कैलालीको गोदावरीमा आमा छोरा मृत अवस्थामा भेटिएका छन्। गोदावरी नगरपालिका 11 गोठानामा हिजो बेलुका आमा मीरा कामी र उनकी 2 वर्षीय छोरी प्रिन्सी मृत फेला परेको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक डीएसपी कविन्द्र सिंह बोहराले जानकारी दिनुभएको छ। दुईजनाको शव घरमै भेटिएको हो। मीराका श्रीमान रोजगारीको लागि भारतमा रहेका र घटनाको बेला सासू ससुरा पनि घरमा नभएको प्रहरीले जानकारी दिएको छ। मृतक दुवैजनाको शव परीक्षणको लागि सेती प्रादेशिक अस्पतालमा राखिएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले नेदरल्यान्ड्सको हेगमा रहेको अन्तर्राष्ट्रिय फौजदारी अदालतलाई प्रतिबन्ध लगाउने कार्यकारी आदेशमा हस्ताक्षर गर्नुभएको छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहु अमेरिका भ्रमणमा रहेको बेला ट्रम्पले अन्तर्राष्ट्रिय फौजदारी अदालतमाथि प्रतिबन्ध लगाउन निर्णय गरेको बीबीसीले जानकारी दिएको छ। गाजा क्षेत्रमा आक्रमण गरेर युद्ध अपराध गरेको भन्दै अन्तर्राष्ट्रिय अदालतले सन् 2021 को नोभेम्बरमा इजरायलका प्रधानमन्त्री नेतान्याहु र पूर्व रक्षा मन्त्री योव गालान्टामाथि पक्राउ पुर्जी जारी गरेको थियो। ट्रम्पले अदालतलाई प्रतिबन्ध लगाएर अमेरिका इजरायलको साथमा रहेको सन्देश दिन खोजेको विश्लेषण गरेका छन्। अन्तर्राष्ट्रिय फौजदारी अदालतका 124 देश सदस्य रहेको छ, तर अमेरिका, इजरायल, रुस र चीनसहित देश सदस्य नरहेको बताएको हो।
मालदिप्सले सन् 2027मा फ्लोटिङ सौर्य परियोजना सुरु गर्ने भएको छ। राष्ट्रपति मोहम्मद मुइजुले फ्लोटिङ सोलर परियोजना सन् 2027मा सञ्चालन हुने घोषणा गर्नुभएको हो। फ्लोटिङ सोलर परियोजना सौर्य प्यानलहरू पानीको सतहमा रहने र जलस्रोतको प्रयोग गरेर स्वच्छ ऊर्जा उत्पादन गर्ने प्रक्रिया हो। मालदिप्सको सरकारले यस वर्ष विदेशी लगानीकर्तालाई विशेष आर्थिक क्षेत्र विकासमा अनुमति जारी गर्ने योजना बनाएको छ। गैर नवीकरणीय ऊर्जा स्रोतमा निर्भरता घटाउने र 100 मेगावाट सौर्य ऊर्जा राष्ट्रिय विद्युत डिग्रीमा थप्ने लक्ष्य लिएको समेत बताउनुभयो। र आज तराईका धेरै ठाउँमा हुस्सु र कुहिरो लागेको छ। सुदूरपश्चिम र कर्णाली प्रदेशमा आंशिक बदली भएको छ। देशका अरू ठाउँमा आज मौसम सफा रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। अहिले पश्चिमी वायुको सामान्य प्रभाव रहेको छ। महाशाखाका अनुसार आज दिउँसो कोशी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भागमा आंशिक बदली रही बाँकी भागमा मौसम सफा नै रहेको छ। त्यसैगरी आज राति गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत देशका पहाडी क्षेत्रमा आंशिक बदलीको सम्भावना रहेको छ। आज बिहान 5:45 बजे काठमाडौँ उपत्यकाको तापक्रम 5.6 डिग्री सेल्सियस मापन भएको थियो। दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 23 देखि 25 डिग्री सेल्सियससम्म पुग्ने अनुमान समेत गरेको छ।